नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आज चाहिँ हामी कुरा गर्छौँ ट्रिनिटी इन्टरनेसनल कलेजको बारेमा कुरा गर्छौँ। सो ट्रिनिटी इन्टरनेसनल कलेज चाहिँ हाम्रो दिल्ली बजार हाइट काठमाडौँमा छ र अब आजको यस भिडियोमा चाहिँ हामी त्यसको फी स्ट्रक्चरदेखि लिएर eligibility criteria, hostel, courses, entrance इक्जामको बारेमा, स्कलरसिप्सहरूको बारेमा, फेसिलिटिजको बारेमा र कतिवटा टोटल सिट्स छ, त्यसको मोडल क्वेसन कस्तो खाले सोध्छ, इन्ट्रान्स इक्जाम कस्तो हुन्छ, त्यहाँको सिफ्टहरूको बारेमा, कुन कुन सिफ्ट, मर्निङ सिफ्ट हुन्छ कि डे सिफ्ट हुन्छ, ट्रान्सपोर्टेसनको फेसिलिटी छ कि छैन र लास्टमा हामी तपाईँहरूलाई ट्रिनिटी कलेजको आफ्नै कन्ट्याक्ट नम्बर पनि प्रोभाइड गर्छौँ, त्यहाँबाट तपाईँहरूले ट्रिनिटी कलेजलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। So Trinity College one of the popular कलेजमै पर्छ होइन काठमाडौँ भ्यालीको, र हालमा अलिकति पपुलारिटी गेन गरेको ट्रिनिटी कलेजले। सो अब यो कलेजको बारेमा म सुरुदेखि लास्टसम्म सबै कुरा भन्छु, भिडियो चाहिँ पुरै हेर्नु होला। सो यो हाम्रो युट्युब च्यानलमा चाहिँ हामीले डिफ्रेन्ट कलेजेसहरूदेखि लिएर इन्ट्रान्स प्रिपरेसन कोर्सेसहरू, इन्ट्रान्स प्रिपरेसनको भिडियोजहरू, सेन्ट जेभियर्स कलेजहरूको मोडल क्वेसन्सहरू सल्भ गरेको सबै खाले भिडियोजहरू यो युट्युब च्यानलमा हामीले राखिदिएको छौँ। एकचोटि गएर तपाईँहरूले हाम्रो युट्युब च्यानल चाहिँ पुरै भिजिट गर्नुहोस् है त। ल स्टार्ट गर्नुभन्दा पहिला तपाईँहरूले एउटा के सानो जानकारी दिन्छु भन्दाखेरि यो ट्रिनिटी कलेज लगायत कुनै पनि कलेजमा यदि तपाईँले फ्री स्कलरसिपमा पढ्न सक्नुहुन्छ र यो कलेजहरूमा घुस्दा पनि स्कलरसिप पाउनुहुन्छ र पुरै स्कलरसिप पनि पाउन सक्नुहुन्छ। त्यो कसरी पाउने भन्दाखेरि चाहिँ त्यसको लागि इन्ट्रान्स इक्जाम दिनुपर्छ र पुरै स्कलरसिप पाउन चाहिँ काठमाडौँ नगरपालिकाको स्कलरसिपबाट पनि तपाईँहरूले यो भित्र जान सक्नुहुन्छ। अब त्यो कसरी जाने भन्दाखेरि हामीले एउटा इन्ट्रान्स प्रिपरेसनको कोर्सेस ल्याएको छौँ। त्यो इन्ट्रान्स प्रिपरेसनको कोर्समा के छ भन्दा हामीले प्लस टूको इन्ट्रान्सको प्रिपरेसन गराउँछौँ। अब यसमा हेर्नु, तपाईँ सेन्ट जेभियर्स कलेज पढ्नुहुन्छ कि तपाईँ बुढानीलकण्ठ कलेज पढ्नुहुन्छ कि एसओएस कलेज पढ्नुहुन्छ कि सैनिक पढ्नुहुन्छ कि काठमाडौँ नगरपालिकाको स्कलरसिपको प्रिपरेसन गर्नुहुन्छ कि नेपाल पुलिस स्कुलको लागि कि केएमसीको लागि कि सिसिआरसीको कि ग्लोबल कलेज कि ट्रिनिटी कि किस्ट कि लिटिल एन्जल्स, तपाईँ कुन कलेजको लागि प्रिपरेसन गर्नुहुन्छ, तपाईँ जुनै कलेजको लागि प्रिपरेसन गरे पनि तपाईँहरूको लागि हामीले यो ब्रिज कोर्स ल्याएको छौँ। अब यसमा तपाईँहरूले के के पाउनुहुन्छ, यसमा हामीले 9 10 को सबै थ्योरीहरू पुरै सुरुदेखि लास्टसम्म पढाउँछौँ है त। सुरुदेखि लास्टसम्म 9 10 को थ्योरीहरू पुरै रिभिजन गराउँछौँ। त्यसपछि 11 12 को पनि लिङ्क्ड च्याप्टरहरू जस्तै तपाईँको सेल बायोलोजी भयो, तपाईँको जस्तै प्लान्ट किङडम भयो, त्यहाँबाट चाहिँ अलिकति एडभान्स लेभलको क्वेसन सोध्छ कुनै कुनै 11 12 को पनि, जस्तै डाइमेन्सन निकाल्नु पर्ने भयो युनिट्स एन्ड मेजरमेन्टको, त्यो कुराहरू सोधिरहेको हुन्छ इन्ट्रान्स इक्जाममा। सो 11 12 को पनि कुन कुन टपिक पढ्नुपर्छ त्यो कुराहरू हामी पढाउँछौँ। त्यसपछि सेन्ट जेभियर्स, एसओएस, सैनिकदेखि लिएर तपाईँको ट्रिनिटी, केएमसी, सिसिआर सबैको पास्ट इयर क्वेसन्स हामी गराउँछौँ है त। र हाम्रो ब्राइटर नेपालको बुक पनि छ, बुकको बारेमा म भिडियोको लास्टमा भनिदिन्छु। त्यो बुकमा सबै कलेजको पुरानो क्वेसन्सहरूदेखि लिएर मोडल क्वेसन्सहरू इन्क्लुडेड छ, त्यो बुकको बारेमा म लास्टमा भनौँला। अब त्यो बुकको पनि हामी लगभग सबै सोल्युसन गर्छौँ। त्यसपछि तपाईँहरूले जस्तो सेन्ट जेभियर्स भयो, सैनिक भयो, बुढानीलकण्ठ भयो, यिनीहरू राम्रो राम्रो कलेजमा पनि क्यालकुलेटर युज गर्न दिन्छ र 99% of the mathematics problem can be solve using calculator है त। सो क्यालकुलेटरमै हामीले म्याक्सिमम् क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। सो क्यालकुलेटर कसरी युज गर्ने इन्ट्रान्स इक्जाममा होइन, टाइम कसरी सेभ अप गर्न मिल्छ र तपाईँहरूले जुन 9 10 मा पढ्दाखेरि जुन 5 मार्क्समा क्वेसन सोध्थ्यो त्यो यहाँनिर तपाईँहरूले 1 मार्क्समा क्वेसन सोधिरहेको हुन्छ र त्यो 1 मार्क्सको क्वेसनको लागि तपाईँलाई 1 मिनट टाइम दिन्छ। अब त्यो म्याथको क्वेसन कसरी गर्नुहुन्छ भन्दाखेरि त्यो ट्रिक्सहरू लगाएर क्यालकुलेटर युज गरेर गर्ने हो। ओके, सो त्यो कसरी गर्ने त्यो कुराहरू पनि म सिकाउँछु तपाईँहरूलाई। त्यसपछि एभ्रिडे लाइभ क्लास हुन्छ, सधैँ हाम्रो अनलाइन क्लास हुन्छ र कुनै दिन क्लास छुट्यो भने तपाईँहरूले रेकर्डेड सेसन्सहरू पनि पाउनुहुन्छ। सो रेकर्डेड सेसन र पुरानो रेकर्डेड सेसन्सहरू पनि पाउनुहुन्छ, पुरानो भनेको 2-3 वर्ष पुरानो मैले पढाएको रेकर्डेड सेसन्सहरू। त्यसपछि एभ्री स्याटरडे टेस्ट इक्जाम हुन्छ, हरेक शनिबार शनिबार हाम्रो टेस्ट इक्जाम हुन्छ र शनिबार तपाईँहरूले गाइडेन्स क्लास पनि पाउनुहुन्छ। त्यो गाइडेन्स क्लासमा चाहिँ म आफैले पनि गाइड गर्छु, प्लस आधा घन्टाको सेसन चाहिँ तपाईँहरूले सेन्ट जेभियर्समा, एसओएसमा, सैनिकमा मेरो जुन पुरानो स्टुडेन्टहरूले नाम निकालिसकेका स्टुडेन्टहरू छ, तपाईँहरूको दाइ दिदीहरू, उहाँहरूले तपाईँहरूलाई गाइड गर्नुहुन्छ। आधा घन्टा तपाईँहरूलाई सेसन लिनुहुन्छ एभ्री कलेजहरूको बारेमा र त्यहाँको पर्सनल एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्नुहुन्छ है त। सो त्यहाँबाट पनि तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ। त्यसपछि 20,000 प्लस मोडलको 20,000 प्लस क्वेसन्सहरू हामी गराउँछौँ, 20,000 भन्दा बढी क्वेसन्सहरू गराइन्छ। इङ्ग्लिसको स्योर सर्ट सिरिज हुन्छ, सो इङ्ग्लिसको टेन्सनै लिनु पर्दैन। सो अब काउन्सिलिङ हुन्छ एभ्री स्याटरडे मैले भनिसकेँ र टेस्ट इक्जाम पनि हुन्छ। ओके, अब यो सबैको प्राइस चाहिँ हाम्रो 1000 रुपिज हो। 1000 रुपिजमा पुरै सबै कुरा पाउने भयो तपाईँहरूले, 3 महिनाकै अनलाइन क्लास पाउने भयो, अन्त इन्ट्रान्स इक्जामको इन्टरभ्यूसम्म हामी तपाईँलाई गाइड गर्छौँ। अब यसको जोइन हुन मन छ भने यो this is my WhatsApp number, यो दुइटा यो वाट्सएपमा तपाईँहरूले मलाई कल नत्र तपाईँहरूले मलाई वाट्सएप नत्र भाइबरमा मलाई सुरुमा टेक्स्ट गर्नुहोस् अनि नत्र कल पनि गर्दा हुन्छ, नत्र यो नम्बरमा पनि गर्दा हुन्छ है। सो यहीँनिर छ। सो you can छिटोभन्दा छिटो कन्ट्याक्ट गरेको राम्रो हो, किनकि लास्ट इयर मैले धेरै स्टुडेन्टलाई पढाएको थिएँ होइन, एबाउट 2500 स्टुडेन्टलाई पढाएको थिएँ। यो वर्ष चाहिँ हामीले कम स्टुडेन्ट लिने सोचेको छौँ। सो सकेसम्म छिटो जोइन गरेको बेटर र बुक लिन मन छ भने पनि यही नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। बुकको बारेमा मैले लास्टमा भनिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। न अब कोर्सेसको बारेमा कुरा गरौँ।
न अब यो ट्रिनिटी कलेजमा हेर्नु, प्लस टूको सब प्लस टू कलेज हो यो होइन, यसमा प्लस टू पढाइ हुन्छ। न यसमा साइन्स पढाइ हुन्छ, यसमा म्यानेजमेन्ट पढाइ हुन्छ, साइन्स म्यानेजमेन्ट र ह्युम्यानिटिज तिनटै छ है। सो साइन्स पनि पढाइ हुन्छ, म्यानेजमेन्ट पनि। अब साइन्समा पनि तपाईँको बायोलोजी र कम्प्युटर चुज गर्न पाउने भयो। सो दुइटै ग्रुप छ, बायो ग्रुप पनि छ, ओके, एन्ड फिजिकल ग्रुप पनि छ। के छ? फिजिकल ग्रुप पनि छ। सो दुइटै ग्रुप तपाईँहरूले यो कलेजमा पाउनुहुन्छ। म्यानेजमेन्टमा तपाईँहरूले कम्प्युटर साइन्स लिनुहुन्छ कि म्याथमेटिक्स लिनुहुन्छ कि ट्राभल एन्ड टुरिज्म, एउटा कुनै चुज गर्नुपर्ने हुन्छ तपाईँहरूलाई। र होटल म्यानेजमेन्ट र बिजनेस स्टडिजमा एउटा चुज गर्नुपर्ने हुन्छ है त। सो यसमा म्यानेजमेन्टमा पनि यस्तो फिल्डहरू दिएको छ र ह्युम्यानिटिजको पनि तपाईँहरूले कोर्सेसहरू पाउनुहुन्छ। न अब एडमिसन प्रोसेस, अब एडमिसन यो कलेजमा कसरी हुन्छ भन्दाखेरि चाहिँ सुरुमा तपाईँहरूले के गर्ने त एप्लिकेसन फर्म भर्ने। सुरुमा तपाईँले फर्म भर्ने, फर्म भरेपछि तपाईँको इन्ट्रान्स इक्जाम हुन्छ। अब इन्ट्रान्स इक्जाम भइसकेपछि तपाईँहरूको रिजल्ट आउँछ। के आउँछ त? रिजल्ट आउँछ। अब रिजल्ट आएपछि तपाईँहरूको इन्टरभ्यू लिन्छ। अब हरेक कलेजमा त्यही हो है, एप्लिकेसन फर्म भर्नुहुन्छ। अब त्यो फर्म कतिखेर खुल्छ, त्यो फर्म कसरी भर्ने कुराहरू चाहिँ म अनलाइन क्लासमै सिकाइदिउँला। जतिखेर फर्म खुल्छ त्यतिखेर नै म त्यो दिन सिकाइदिन्छु। अब त्यसको इन्ट्रान्स इक्जाम हुन्छ, इन्ट्रान्स इक्जामको प्रिपेरेसन गर्नु पऱ्यो, त्यसको रिजल्ट आउँछ। अब इन्टरभ्यूको प्रिपेरेसन पनि हामी तपाईँहरूलाई गराउँछौँ। इन्टरभ्यूको प्रिपेरेसन चाहिँ जो स्टुडेन्ट त्यहाँनिर पढि नै रहेको छ त्यो स्टुडेन्टलाई ल्याएर अनलाइन क्लासमा लास्ट इयर उसले कसरी इन्टरभ्यू क्र्याक गरेको थियो त्यो कुराहरूबाट उहाँ दाइ दिदीहरूबाट तपाईँहरूलाई सिकाइन्छु। त्यो चाहिँ एभ्री शनिबार चाहिँ हाम्रो त्यस्तो खाले क्लास हुन्छ। त्यसपछि तपाईँहरूलाई एडमिसनको अफर आउँछ, त्यसपछि तपाईँको इनरोलमेन्ट हुन्छ है त। सो यसरी एडमिसन प्रोसेस भयो। न एलिजिबिलिटी क्राइटेरिया, सो कति मार्क्स ल्याउनुपर्छ भन्ने कुरा छ। सो कमसेकम साइन्स पढ्नको लागि 2.8 GPA, 2.8 GPA, म्याथमा सी, म्याथ र साइन्समा सी र अरू सब्जेक्टमा कमसेकम डी आउनुपर्छ र म्यानेजमेन्टमा 2.2 आउनुपर्छ। सबै सब्जेक्टमा डी आयो भने पनि पुग्छ है त। ल र फेसिलिटिजको कुरा गरौँ के के छ। सो लाइब्रेरी छ, ICT centre, hostel, cafeteria. So होस्टेलको facility पनि छ र ट्रान्सपोर्टेसनको फेसिलिटी पनि छ। सो तपाईँहरू काठमाडौँ, भक्तपुर, ललितपुरमा जहाँ बसे पनि तपाईँहरूले यो कलेजमा पढ्न पाउने भयो। ट्रान्सपोर्टेसनको फेसिलिटी छ, होस्टेलको पनि फेसिलिटी छ, तर होस्टेल चाहिँ अलिकति एक्सपेन्सिभ साइडमा छ, अलिकति महँगो छ। तपाईँहरूलाई म रिकमेन्ड चाहिँ होस्टेल चाहिँ यो कलेजको बाहिरकै होस्टेल्सहरू, प्राइभेट होस्टेल्सहरू बस्न म रिकमेन्ड गर्छु तपाईँहरूलाई। र अब ल्याबोरेटरीको कुरा गर्ने हो भने फिजिकल ल्याब्स छ होइन। सो ल्याब त सबै कलेजमा हुन्छ नै, साइन्स कलेजहरूमा होइन, सो कम्पलसरीली हुन्छ। र अब होस्टेलमा पनि तपाईँहरूको लाइक होस्टेलको फेसिलिटी पनि छ, मैले भनिसकेँ। क्याफेटेरिया पनि छ होइन, सो खाने क्यान्टिनहरू पनि छ, ट्रान्सपोर्टेसनहरू पनि छ है। सो ट्रान्सपोर्टेसनहरू पनि छ होइन, बसहरू छ, कलेजको बस छ। नाउ अब स्कलरसिपको कुरा गरौँ। Now scholarship के कतिको दिन्छ है त। स्कलरसिपको कुरा गर्नुभन्दा पहिला म फी स्ट्रक्चरको कुरा गर्छु। Now fee structure, ल सो टोटल होइन, सो क्लास यो चाहिँ क्लास 12 को हो होइन। अब क्लास 12 को हो, यसमा क्लास 11 को चाहिँ तपाईँहरूले एडमिसन फी अबाउट 10,000 जति बुझाउनुपर्छ होला। ओके, क्लास 12 को यस्तै 10,000 जति बुझाउनुपर्छ होला क्लास 11th चाहिँ। अब यसमा तपाईँहरूले यो 10,000 एडमिसन फी भयो। अब त्यसपछि तपाईँहरूले एनुअल फी होइन, तपाईँको यो यहाँनिर पर्खनुहोस् है। सो अब एडमिसन फी एक्स्ट्रा बुझाउनुपर्छ तपाईँहरूले यो कलेजमा घुस्दा। र अनि त्यो एडमिसन फी बाहेक चाहिँ क्लास 11 र क्लास 12 मा लगभग फी स्ट्रक्चर सेम हो। अब तपाईँहरूले सुरुमा के बुझाउनुपर्छ त, एनुअल फी बुझाउनुपर्छ। एनुअल फी तपाईँको साइन्सको 34,000 हो। त्यसपछि मन्थली ट्युसन फी, एक महिनाको ट्युसन फी चाहिँ 9,000 हुन्छ। सो 9,000 चाहिँ एभ्री मन्थ तिर्नुपर्छ। त्यसपछि भदौ, असोज, कार्तिक हरेक महिनाको 9 9 9 9 9 9 हजार तिर्नुपर्छ। मङ्सिरमा चाहिँ ल्याब फी पनि तिर्नुपर्छ तपाईँको 27,000। सो टोटल अब कुन महिना कति फी तिर्नुपर्छ त्यो कुराहरू सबै लेखेको छ होइन। र एभ्री महिना चाहिँ तपाईँको 9,000 ट्युसन फी लिन्छ है एभ्री महिना। ओके, र यो टोटल गर्नुभयो भने तपाईँहरूको 1,70,000 तपाईँको साइन्सको हुन्छ। त्यस्तै म्यानेजमेन्टको 1,30,000 र तपाईँहरूको यो के अरे होटल म्यानेजमेन्ट लिनुभयो भने चाहिँ 1,38,000 हुन्छ है त। सो यसरी फी स्ट्रक्चर छ। र तपाईँहरू 11 क्लासमा चाहिँ 1,80-90 हजारतिर जान्छ 11 क्लासमा चाहिँ। सो त्यो कुरा याद राख्नु होला। ल अब त्यसपछि अब हामी अलिकति महँगो कलेजमै पर्छ है, दिस महँगो कलेज 1,70,000 is way too expensive होइन प्लस टू कलेजको लागि। अब तपाईँहरूको यसमा स्कलरसिप्स कसरी पाउने भन्ने छ। सो 200 स्कलरसिप छ हाम्रो गभर्मेन्टले दिएको। यो गभर्मेन्टले केबाट दिन्छ त हाम्रो 200 प्लस स्कलरसिप हाम्रो काठमाडौँ मेट्रो स्कलरसिप। सो काठमाडौँ मेट्रो स्कलरसिपबाट। अब यो काठमाडौँ नगरपालिकाले खोल्ने स्कलरसिपको बारेमा पनि म छिटो भिडियो बनाउँला र अनलाइन क्लासमा पनि तपाईँहरूले काठमाडौँ नगरपालिकाको स्कलरसिपको बारेमा सिकाउँछु, त्यसको टेन्सन लिनु पर्दैन। त्यसपछि 1000 प्लस तपाईँको पार्सियल स्कलरसिप हुन्छ। पार्सियल स्कलरसिप भनेको थोरै थोरै, नट पुरै स्कलरसिप, अलिअलि स्कलरसिप प्रोभाइड गर्छ। 5:1 को रेसियोमा स्कलरसिप छ, 5जनामा एकजनाले स्कलरसिप अलिअलि भए नि पाइरहेको हुन्छ। र अब तपाईँको यसमा अब इन्ट्रान्स इक्जाम कहिले हुन्छ भन्दाखेरि चाहिँ तपाईँको भदौतिर हुन्छ। लाइक ए लेभल इन्ट्रान्स भयो होइन, ए लेभल त होइन, तपाईँको प्लस टूको इन्ट्रान्स चाहिँ एसईको रिजल्ट आएपछि हुन्छ भनेर याद राख्नु। एसईको रिजल्ट आएपछि प्लस टूको इन्ट्रान्स हुन्छ। नभए एसईको रिजल्ट अनुसार पनि तपाईँले थोरै थोरै पाउनुहुन्छ स्कलरसिप्स। अब जस्तो कि तपाईँको फुल स्कलरसिप पनि पाउनुहुन्छ। 3.95 भन्दा बढी जिपिए आएको छ भने फुल स्कलरसिप पाउनुहुन्छ, सुरुको 20वटा स्टुडेन्टले मात्र पाइन्छ होइन। त्यसपछि 100% ट्युसन फी छोड्ने भनेको 3.9 भन्दा बढी जिपिए आएको छ भने त्यो पनि 40वटा सिट छ। 50% भन्दा बढी ट्युसन फी छ भने 40वटा सिट, 25% भन्दा बढी फी छ भने 40वटा सिट, के अरे त्यसपछि 3.6 भन्दा बढी छ भने तपाईँको 40वटा सिट चाहिँ 10% ट्युसन फीमा छुट। अब यो 11th क्लासमा मात्र यस्तो खाले छुट हुन्छ। तर तपाईँले काठमाडौँ नगरपालिकाको स्कलरसिपद्वारा यदि तपाईँले त्यो कलेजमा भर्ना लिनुभयो भने चाहिँ त्यहाँबाट चाहिँ तपाईँले 11 र 12 दुइटै क्लासमा फुलको फुल स्कलरसिप पाउनुहुन्छ है त। न अब इन्ट्रान्स टेस्टको कुरा गरौँ। अब इन्ट्रान्स टेस्ट के कसो हुन्छ? अब इन्ट्रान्स इक्जाममा तपाईँहरूले फुल स्कलरसिप 10वटा सिट, सुरुको टप 10 स्टुडेन्टले फुल स्कलरसिप पाउँछ। म्यानेजमेन्टको पनि है त्यस्तै छ। त्यसपछि जुन 10वटा टप 10 पछिको जुन 10वटा हुन्छ तिनीहरूले 100% ट्युसन फीमा, त्यसपछि 10वटाले 50%, 10वटाले 25% र 10वटाले 10%। सो इन्ट्रान्स इक्जाम चाहिँ अलिकति इम्पोर्टेन्ट छ। इन्ट्रान्स इक्जामको मजाले तयारी गर्नुहोस्, ट्रिनिटीको क्वेसन सेट्सहरू प्र्याक्टिस गर्नुहोस्। हाम्रो बुकमा पनि मैले क्वेसन सेट्सहरू हालिदिएको छु, त्यहाँबाट पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ र क्लासमा पनि म सिकाउँछु। न अब ट्यालेन्ट बेस्ड हुन्छ होइन। अब तपाईँको साइन्स एन्ड टेक्नोलोजी अवार्ड हुन्छ, लाइक म्युजिकहरू तपाईँलाई आउँछ, स्पोर्ट्सहरू आउँछ भने त्यहाँबाट पनि सर्टेन सिट्सहरू अलिअलि स्कलरसिपमा प्रोभाइड गरेको हुन्छ। अब यो टार्गेट बेस्ड स्कलरसिपमा चाहिँ तपाईँहरूको मेरिट अवार्ड हुन्छ, स्कलरसिप अवार्ड र एचिभमेन्ट अवार्डहरू भनेको चाहिँ तपाईँहरू अलिक पिछडिएको वर्ग भनेको एउटा टार्गेट, कुनै सर्टेन एउटा टार्गेट, एउटा टर्म रिजल्ट्सबाट हुन्छ। जस्तो टर्मिनल इक्जाम्स भयो होइन। अब टर्मिनल इक्जाम्सबाट चाहिँ तपाईँको अब 3.69 जिपिए ल्याउनु भयो होइन, 3.69 जिपिए ल्याउनु भयो या 3.54 जिपिए ल्याउनु भयो या 3.39 जिपिए ल्याउनु भयो टर्मिनल इक्जाममा। सो अर्को टर्ममा चाहिँ तपाईँले थोरै छुट दिन्छ है। सो यो अनुसार तपाईँले छुट पाउनुहुन्छ। सो टर्मिनल इक्जाम्सबाट पनि पाउनुहुन्छ। र एउटा कुरा अलि मैले के बुझेको लास्ट इयरबाट सुनेको स्टुडेन्टहरूबाटै सुनेको के भन्दाखेरि चाहिँ तपाईँहरूले यदि स्कलरसिप पाउनुभयो बट तपाईँहरूले टर्मिनल इक्जाममा फेल हुनुभयो भने चाहिँ तपाईँको पुरै स्कलरसिप क्यान्सल भएर पुरै फी तिर्नुपर्छ भनेर सुने है मैले चाहिँ। ल सो त्यो कुरामा पनि ध्यान दिनु होला र कलेजसँग पुरै क्लियर गरेर मात्र कलेज छिर्नु होला, कुनै पनि कलेज छिर्नुहुन्छ भने। र टर्मिनल इक्जाम्सको मैले भनिसकेँ, फी स्ट्रक्चर भनिसकेँ। सो तपाईँले हेर्न सक्नुहुन्छ, लाइक मैले अब चाहिँ थोरै थोरै ग्यालरीहरू पनि एड गरिदिएको छु यसमा, लाइक कस्तो खाले कलेज अलिकति कस्तो छ भनेर। सो डिफ्रेन्ट इमेजेसहरू तपाईँले हेर्न सक्नुहुन्छ, ग्राउन्डहरू पनि छ। So this is Trinity College है त। ल न अब सिफ्टको कुरा गरौँ। न सिफ्टको कुरा गर्ने हो भने यो कलेजमा मर्निङ सिफ्ट पनि छ होइन, र डे सिफ्ट पनि छ। र डे सिफ्ट चाहिँ 11:10बाट हुन्छ र मर्निङ सिफ्ट चाहिँ समरमा चाहिँ 6:20बाट, विन्टरमा चाहिँ 6:30बाट स्टार्ट हुन्छ। र अब कन्ट्याक्टको कुरा गर्ने हो भने तपाईँले यहाँबाट कन्ट्याक्ट नम्बर पाउन सक्नुहुन्छ। यो कलेजलाई यहाँबाट पनि तपाईँले कन्ट्याक्ट गरेर यो कलेजको बारेमा अझै बुझ्न सक्नुहुन्छ। यो डाइरेक्ट कलेजकै कन्ट्याक्ट पनि मैले प्रोभाइड गरेको छु। लगभग कुराहरू मैले भनिदिइसकेँ होइन कलेजको बारेमा। तपाईँहरूले अब लाइक बुकको बारेमा मैले भनेको थिएँ, लास्टमा भनिदिन्छु भनेर थोरै भनिदिउँ न होइन। सो here is बुकको बारेमा। सो हेर्नुहोस् है त, लाइक यो बुक चाहिँ हाम्रो अलिकति मेनली फर इन्ट्रान्स इक्जाम है। तपाईँहरूले यदि फ्री स्कलरसिपमा पढ्न खोज्दै हुनुहुन्छ भने चाहिँ इन्ट्रान्स इक्जामको लागि हो। अब यो बुकमा हामीले के के इन्क्लुड गरेका छौँ भन्दाखेरि चाहिँ यो बुक चाहिँ मेनली फर इन्ट्रान्स इक्जाम्सहरू, जस्तै तपाईँहरूको सेन्ट जेभियर्स, बुढानीलकण्ठ, एसओएस, काठमाडौँ नगरपालिकाको स्कलरसिप, अर्नीको कलेज, सिसिआरसी, लाइक डिफ्रेन्ट कलेजहरू काठमाडौँ, टाढा पोखरा, विराटनगरहरूको कुनै पनि कलेजमा तपाईँहरूले पढ्न खोजिरहनु भएको भने तिनीहरूको सबै क्वेसनहरू यसमा इन्क्लुड गरेका छौँ। यो बुकको टोटल प्राइस सुरुमै भनिदिन्छु 799 र काठमाडौँदेखि लिएर नेपालभरि यो बुक तपाईँहरूले हामीले डेलिभर गर्छौँ। बाहिर कतै पनि पाउँदैन, हामीले अनलाइनबाट पनि तपाईँहरूले किन्न सक्नुहुन्छ। र अलिकति बुकलाई चाहिँ हामीले डिजिटलाइज गरिदिएको छौँ। अलिक क्युआर स्क्यान गरेर पनि तपाईँहरूले कलेजहरूको बारेमा बुझ्न सक्नुहुन्छ। जस्तै डिएबी कलेजको बारेमा यो क्युआर स्क्यान गरेर, बुढानीलकण्ठ कलेजको बारेमा यो क्युआर स्क्यान गरेर बुझ्न सक्नुहुन्छ डाइरेक्ट। त्यसपछि तपाईँहरूले हामीले अब बुक लिन मन छ भने चाहिँ ठ्याक्क यो नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस् है। सुरुमै मैले भन्दै कन्ट्याक्ट नम्बर दिइहालेँ। वाट्सएप नत्र भाइबर तलमा पनि मैले यसरी लेखिदिएको छु, तलमा पनि वाट्सएप नत्र भाइबर नत्र कल पनि गर्दा हुन्छ है यो नम्बरमा बुक लिनको लागि। न पुरानो पास्ट इयर क्वेसन्सको कुरा गरौँ। अब यसमा तपाईँको केमिस्ट्री, फिजिक्स, म्याथमेटिक्सदेखि लिएर बायोलोजीको chapter wise past year question छ है। अहिले कसरी chapter wise past year question कसरी राखेको छु त्यो पनि देखाउँछु, पर्खनुहोस्। त्यसपछि च्याप्टर वाइज नोट्स पनि छ। सो यो च्याप्टर वाइज नोट्स भयो जस्तै सेल बायोलोजीको। त्यसपछि च्याप्टर वाइज माइन्ड म्याप छ र एमसिक्यू पनि छ है। सो this is content, मैले कन्टेन्टको फोटो हालिदिएको छु। सो तपाईँहरूको यो like physics, chemistry, biology, English, mathematics सबैको छ। त्यसपछि अब मेन भनेको क्वेसन मोडल र पास्ट इयर क्वेसन्सहरू पनि छ यसमा है त। जस्तै कि तपाईँले हेर्नुहोस्, तपाईँले यहाँनिर सेन्ट जेभियर्स कलेजकै तपाईँले हेर्नुभयो भने 1 2 3 4 5 6 7 8वटा सेन्ट जेभियर्स कलेजकै छ। काठमाडौँ नगरपालिकाको स्कलरसिपको छ, सिसिआरसी कलेज, नेपाल पुलिस, अनि global college, BKBM college, KIST college, KMC college, Prasadi college, SOS college, Saint Xavier's college, Saint Mary college, Sainik college, Trinity पनि छ है। यहाँ भर्खर मैले ट्रिनिटीको बारेमा भनिरहेको छु, ट्रिनिटी पनि छ। युनाइटेड, सैनिक, जस्तै तपाईँको सैनिकको सिलेबसहरूदेखि लिएर अरू पनि डिफ्रेन्ट कलेजहरूको यसमा इन्क्लुड गरेको छु है त। ल, त्यसपछि तपाईँहरूले एमसिक्यू इक्जाम कसरी सल्भ गर्न सक्नुहुन्छ, एमसिक्यू इक्जाम्सहरूको बारेमा पनि हामीले हालेको छौँ। सो डिफ्रेन्ट एमसिक्यू तपाईँहरूले कसरी एमसिक्यू कसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ त्योहरू भयो। त्यसपछि टाइम प्लानिङ कसरी गर्ने इक्जाम्सहरूमा होइन, र त्यसपछि तपाईँहरूले अब अलिकति मेमोरी कसरी बढाउनेदेखि लिएर सबै कुराहरू यसमा इन्क्लुड गर्दैछौँ, स्ट्राटेजिजहरू पनि। नौ त्यसपछि अब यसरी मैले प्रुफिङको लागि पनि हालिदिएको छु 2080 सैनिकको कलेजको क्वेसन कलेक्सन। हेर्नु, कहिले कुनै पनि कलेजको क्वेसन आउट हुँदैन, लाइक इक्जाम हलभन्दा बाहिर आउट हुँदैन। अब हामीले कसरी क्वेसन कलेक्ट गर्छौँ त, जो स्टुडेन्ट इक्जाम दिन जान्छ उहाँहरूबाट नै क्वेसन्सहरू सोधेर रियल क्वेसन्सहरू मात्र यसमा इन्क्लुड गरेका छौँ है। सो एक्चुअलमा यो क्वेसन्सहरू इक्जाममा सोधेको हो, सो त्यो क्वेसन्सहरू हामीले इन्क्लुड गरेका छौँ। सो हेर्न सक्नुहुन्छ 2000 अब 80को सेन्ट जेभियर्सको भयो, यो भयो काठमाडौँ नगरपालिकाको स्कलरसिपको भयो होइन। सो सबैको छ। न पुरानो पास्ट इयर क्वेसन मैले भनिरहेको थिएँ। सो पास्ट इयरको क्वेसन पनि हाम्रो च्याप्टर वाइज छ है। जस्तै कि हेर्नुहोस्, एसिड बेस एन्ड साल्ट भन्ने च्याप्टर छ भने यो सैनिक र बुढानीलकण्ठमा सोधेको, यो सेन्ट जेभियर्समा सोधेको, यो सैनिकमा सोधेको, यो सिसिआरसीमा सोधेको, यो किस्ट र निस्टमा सोधेको, यो व्हाइट हाउस र पुलिस स्कुलमा सोधेको, यो पेन्टागन कलेजमा सोधेको, यो सेन्ट जेभियर्स र एसओएसमा सोधेको, यो अर्मीकोमा सोधेको। सो सबैको च्याप्टर वाइज हामीले नोट्स यसरी हालिदिएको छौँ, chapter wise past year questions. त्यसपछि च्याप्टर वाइज नोट्स छ, जस्तै लाइट रिफ्लेक्सन एन्ड रेफ्राक्सनको छ। सो यहाँनिर यसरी त्यो छ, प्लस बिच बिचमा क्युआर पनि छ, क्युआर स्क्यान गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ, विभिन्न लाइक नोट्सहरू नै होला केही। त्यसपछि अब जस्तै लाइट च्याप्टर छ होइन, लाइट च्याप्टरको एउटा पेजमा माइन्ड म्याप छ कि यसरी माइन्ड म्याप छ। ल, यसरी माइन्ड म्याप छ, यो पेजबाट मात्र तपाईँले पुरै लाइट च्याप्टर तपाईँले रिभिजन गर्न सक्नुहुन्छ कि एउटा पेजबाट। सो एभ्री पेजमा छ यसरी हरेक कुरा इन्क्लुड गरेको छौँ कि यसमा। लाइक माइन्ड म्यापमा पनि यस्तो होइन कि आधा अधुरो जे पाइदिएले, हरेक कुरा इन्क्लुड गर्दैछौँ। त्यसपछि तपाईँहरूको एभ्री च्याप्टर वाइज एमसिक्यू पनि छ, प्लस त्यसको एन्सर पनि छ। सो केही कुराको बुकमा कमी छैन, बुक पनि तपाईँले मजाले लिन सक्नुहुन्छ, मार्केटमा आएको भन्दा सबभन्दा बेस्ट बुक भन्छु म चाहिँ। सो तपाईँले लिन सक्नुहुन्छ। सो यति नै थियो हाम्रो बुकको बारेमा र अनलाइन कोर्सको बारेमा। तपाईँलाई अनलाइन कोर्स अन्त बुक लिन मन छ भने तलको नम्बरमा मलाई छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नुहोस्, सिट्स एकदमै कम छ। सो आजको लागि यति नै। अरू कुन टपिकमा भिडियो बनाउनुपर्छ मलाई कमेन्ट गर्नुहोस् र हामीले एउटा फेसबुक ग्रुपको लिङ्क तल हालिदिएको छु, त्यो ग्रुपमा गएर जोइन हुनुहोस्। त्यहाँ पनि हामीले डिफ्रेन्ट यो अनलाइन क्लास रिलेटेड भयो या कलेज रिलेटेड कुराहरू भनिरहेको हुन्छौँ है। सो त्यति नै भन्छु आजको लागि। त्यो हाम्रो फेसबुक ग्रुपमा पनि गएर जोइन हुनुहोस्। आजको लागि यति नै। Thank you everyone, tata, bye bye.